कम्तीमा यो तिम्रो धुन मेरो स्वरको टप 20 हुँ भन्ने खालको चाहिँ एउटा फिल होस् क्या होइन। टङ्क बुढाथोकी र मिलन आमात्य, कैलाश थापा मगर, मोहन तेगिम, दिपकमल चाम्जोङहरू हामीले चाहिँ अहिले तत्कालीन 3 लाख रुपियाँ फर्स्ट दिने भनेर एउटा उ गरिरहेछौँ र एउटा मोटरसाइकल। प्रतियोगी जति पनि यो 1 नम्बर प्रदेशभित्र रहेका सम्पूर्ण प्रतियोगीहरूले अब तपाईँहरू तयारी रहनुहोस् भन्नको लागि पनि आग्रह गर्न चाहन्छु।
सडकमा ढुङ्गा हान्दै गरेको, टायर जलाउँदै गरेको, लठी मुङ्ग्राहरू गर्दै गरेको पनि देखिएको थियो कहिलेकाहीँ।
हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
आवाज अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष गजमेर भान्जा र आज हामी एउटा विषयमा चर्चा गर्नेछौँ। विशेष गरेर पछिल्लो समय विभिन्न नामका आइडल लगायत विभिन्न प्रतियोगिताहरू भइरहेका छन् र पछिल्लो समय पूर्वाञ्चललाई टार्गेट गरेर, पूर्वलाई प्रदेश नम्बर 1 लाई विशेष गरेर टार्गेट गरेर चाहिँ नि सुरुवात हुँदै गरेको तिम्रो धुन मेरो स्वर सिजन 2 को बारेमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग यसै प्रतियोगिताका संयोजक अशोक छेत्री हुनुहुन्छ। अशोकजी, स्वागत छ।
धन्यवाद छ।
के छ हिजोका दिनहरूमा कहिलेकाहीँ राजनीतिमा पनि नाम सुनिन्थ्यो, अहिले गायन प्रतियोगितातिर लाग्नु भएछ।
स्वाभाविक रूपमा चाहिँ तपाईँको हिजोको दिनमा एउटा विद्यार्थीका समय थियो होइन। त्यो विद्यार्थीका समयमा थोरै बहुत चाहिँ दुःखी गरिब अनि जेहेन्दार विद्यार्थीहरूको लागि चाहिँ दुई चार शब्द बोल्दै जाँदाखेरि त्यसलाई चाहिँ नेता भनिँदो रहेछ होइन। त्यो नेताको रूपमा पनि प्रस्तुत भइयो होइन। र मेरो सानैबाट इन्ट्रेस्टमा एउटा कलाकारिता क्षेत्रमा आउन चाहने एउटा व्यक्ति र आफू सँगसँगै यो क्षेत्रमा आउन अरू इच्छुक रहेका ती प्रतिभावान अनि ती प्रतियोगी लुकाएर राखिएका ती गाउँका प्रतियोगीहरूलाई पनि, ती कलाकारहरूलाई पनि अगाडि ल्याउँ भन्ने चाहिँ उद्देश्यले
बडो मजा आयो तपाईँको भनाइ सुन्दा। विद्यार्थीहरूको, जहेन्दार विद्यार्थी अथवा चाहिँ कमजोर विद्यार्थीहरूको लागि लडे भन्नुभयो, सडकमा ढुङ्गा हान्दै गरेको, टायर जलाउँदै गरेको, लठी मुङ्ग्राहरू गर्दै गरेको पनि देखिएको थियो कहिलेकाहीँ।
समय र परिस्थितिसँग चल्दै जाँदाखेरि होइन, त्यो समय चाहिँ कस्तो थियो भने एउटा नेपालको राजनीतिमा एउटा फड्को मार्ने क्रममा, सङ्घीयता जाने क्रममा, देश एउटा पहिचानको रूपमा चाहिँ जाँदै गरेको क्रममा चाहिँ होइन, एउटा स्वाभाविक रूपमा आखिर हिजोको दिनमा एमाले पनि त ढुङ्गा हानेको थियो नि त, काङ्ग्रेसले पनि त विद्रोह गरेको थियो नि त।
होइन, काङ्ग्रेस एमाले नजाउँ न, हामी अशोक छेत्रीको बारेमा कुरा गरौँ।
होइन, मैले भन्न खोजेको हो जस्तो गरेर आएको हो नि त, त्यस समय अनुरूपको एउटा त्यो समय थियो होइन। अब त्यो ढुङ्गा नहानिकन चाहिँ अब विद्यार्थीका ती कुराहरू नसुनिदिने होइन, टायर नबालिकन चाहिँ तपाईँको चाहिँ ती धुवाहरू चाहिँ प्रदूषण नगराइकन चाहिँ राज्यले नदेख्ने त्यो भएको।
त्यस पछाडि
त्यस पछाडि तपाईँको धेरै बहुत, धेरै त नभनौँ तर केही मात्रामा चाहिँ तपाईँको परिवर्तन भएका छन् आन्दोलनले होइन।
हामी यो टपिकलाई यहीँ छोडौँ। के छ अब चाहिँ अलिक म्याच्योर्ड हुनुभएछ नि, त्यतिखेर विद्यार्थी काल थियो, अहिले चाहिँ अलिक म्याच्योर्डनेस आएछ।
म्याच्योर्ड भन्दा पनि म हिजोको दिनमा जस्तो थिएँ होइन त्यस्तै छु। अलिकति अब हिजोको दिनमा तपाईँहरूले देख्दाखेरि अलिक सानो थियो होला होइन, आज अलिकति हाइट बढेको छ। समयले त परिवर्तन गराउँछ नि त होइन, बोट बिरुवा हो होइन, उठ्छ।
ओके, या तिम्रो धुन मेरो स्वर सिजन 2 यो गायन प्रतियोगिताको बारेमा थोरै बताइदिनुहोस्।
यो चाहिँ के हो भने आजभन्दा 2071 सालमा पनि तिम्रो धुन मेरो स्वर भन्ने पूर्वाञ्चल सिङ्गिङ सुपरस्टार भन्ने कार्यक्रम भएको थियो। विधिवत रूपमा त्यो कार्यक्रमलाई हामीले अलिकति लामो समय पश्चात हामीले फाइनल गर्नुपर्ने अवस्था आयो, फाइनल गऱ्यौँ पनि होइन। एउटा प्रकाश राजवंशी भन्ने भाइ चाहिँ अब प्रथम भएर आए पूर्वाञ्चल। यो कार्यक्रमको यो टाइटलको चाहिँ प्रथम आइडल चाहिँ भनेको चाहिँ ऊ नै हो, प्रकाश राजवंशी। अनि त्यहाँबाट गौरीमान राई हुनुहुन्छ होइन। यसरी सञ्चालन गरिरहँदाखेरि धेरै बाधा अडचन अनि त्यसका समस्याहरू हामीले भोग्यौँ र त्यसै सिलसिलाका त्यो बाधा अडचन र त्यो कार्यक्रमलाई चाहिँ मध्यनजर गरेर हामीले अब प्रदेश यो देशको संरचनामा पहिलोचोटि प्रदेश भएको छ होइन, यही प्रदेशलाई मान्यता गरेर यही प्रदेशको चाहिँ भागमा 14 जिल्लाका प्रत्येक कुनामा रहेका ती प्रतियोगीहरूलाई त्यो जति चाहिँ तपाईँको त्यो सङ्गीतमा इच्छुक रहेका, गीत गाउन इच्छुक रहेका ती प्रतियोगीहरूले चाहेर पनि राष्ट्र लेभलमा आउनु सक्दैन होइन। त्यो भएको कारणले हामीले चाहिँ कमसेकम यो प्रोग्राम गरौँ, कम्तीमा पनि उनीहरूलाई उनीहरू जति पनि छ उनीहरूलाई चाहिँ कमसेकम अगाडि ल्याउनको लागि चाहिँ सबैजना प्रतिनिधित्व गरियो भने त्यो गाउँमा लुकेर रहेको त्यो राम्रो प्रतिभालाई हामी चाहिँ संसारलाई देखाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
तर यो प्रतियोगिता गर्ने भन्दा पनि आर्थिक लाभको कुराहरू अगाडि आउँछन्, त्यस्तो सुनिन्छ। प्रतियोगिता अथवा चाहिँ नि उनीहरूमा भएका क्षमतालाई उजागर गर्ने उद्देश्य भन्नुहुन्छ बाहिर, तर भित्र चाहिँ आर्थिक लाभमा डुबेर कार्यक्रम गर्दै आउनु भएको छ भन्ने सुनिन्छ।
यसो स्वाभाविक रूपमा कार्यक्रम गर्दाखेरि अब कसैले कार्यक्रम गर्दाखेरि सायदै नाफामूलक कार्यक्रमहरू नै गर्छन् होइन। तर यो तोपगाछी फिल्म्स प्राली भन्ने जुन एउटा संस्था, यो तपाईँ हाम्रो संस्था हो होइन, यो चाहिँ के छ भन्दाखेरि विगतदेखि नै सामाजिक कार्यमा अग्रसर रहेको एउटा संस्था हो होइन। यहाँ हामी चाहिँ के छौँ भन्दा पैसा कमाउने भन्दा पनि बढी गुमाउने नै छौँ होइन। तर के भन्दा कम्तीमा हामीले सहयोग गरेको व्यक्ति चाहिँ बाँचोस्, कम्तीमा हामीले सहयोग गरेको मान्छेले केही गरोस् भन्ने हाम्रो चाहना हुन्छ। हामी कुनै पनि प्रकारले चाहिँ लाभदायक रूपमा चाहिँ काम गरेर आएको छैनौँ। हिजोको दिनमा हामीले तिम्रो धुन मेरो स्वरको गर्दाखेरि पनि हामीले घाटा बिहोरेको त हो नि, तर घाटा बिहोऱ्यो भनेर त हामी हिँड्ने कुरा त भएन होइन। तर कम्तीमा पनि हामीले कार्यक्रम गरिरहँदाखेरि त कमसेकम ती प्रतियोगी भाइ बहिनीहरूले कम्तीमा तिनीहरू सङ्गीतका पारखीहरूले चाहिँ म एउटा पूर्वाञ्चल सिङ्गिङ सुपरस्टारमा भिड्नु पाएको भन्ने त गर्व त गर्नु पाएँ नि त। कम्तीमा यो
त्यो गर्व गर्ने अवस्था रहन्छ भोलि यो प्रतियोगिता सकिसके पछाडि?
त्यो रहन्छ, किनभने कसरी पनि रहन्छ भने यो जस्तो तपाईँको पूर्वाञ्चलमा बढी मात्रामा चाहिँ तपाईँको आइडलहरू हुन्छन् है, बढी मात्रामा तपाईँको प्रतियोगिताहरू हुन्छन्, तर ती कार्यक्रमभन्दा भिन्न तरिकाको कार्यक्रम पनि हो। एक प्रकारले हेर्ने हो भने भिन्न भनेको अब यस्तो हो हजुर, अब तपाईँको ताप्लेजुङ आइडल हुन्छ, तपाईँको शङ्खसभा आइडल हुन्छ।
कस्तो भिन्न भन्नाले कस्तो?
अब यो त एक नम्बर प्रदेश आइडल हो। देशको संरचनामा पहिलो प्रदेशको मुख्यमन्त्री अहिले शेरधन राई हुनुहुन्छ भने त्यही शेरधन राईको पालाको चाहिँ फेरि आइडल भनेको चाहिँ यही नै हुन्छ नि त होइन। फेरि पनि अब त्यो ताप्लेजुङभित्रको आइडल र यो प्रदेश नम्बर 1 आइडल त मिल्दैन नि होइन। तर यसको संरचना हामीले अलिकति फरक सिस्टमले गराएका छौँ। हिजोको दिनमा त हामीले स्थानीय टेलिभिजनहरूबाट प्रसारण गरेका थियौँ भने अहिले हामीले राष्ट्रिय लेभलको च्यानलहरूबाट चाहिँ तपाईँको प्रसारण गर्ने तयारीमा छौँ। यसलाई हामीले एक प्रकारको चाहिँ यस्तो तयारी गरिरहेका छौँ कि ताकि यो कार्यक्रमलाई हामीले कसरी प्रभावकारी पुर्याउन सक्छौँ र कसरी चाहिँ जतिसक्दो हामीले चाहिँ कलाकार चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने नै हामीले यो आइडलमा भनेको चाहिँ तपाईँको कम्तीमा पनि तपाईँको एउटा उदाहरण म के दिन्छु भने जस्तो नेपाल आइडल किन नहोस्, नेपाल आइडलको फर्म लिनको लागि मान्छेले 500 उकाको पैसा तिरेको अवस्था छ, तर यो तिम्रो धुन मेरो स्वरमा त्यो अवस्था छैन। किनभने हामीले पैसाको लागि फर्म वितरण होइन, कम्तीमा त्यो बन्धनमा बाँध्नको हामीले थोरै रकम अब तिर भन्ने चाहिँ हो, फेरि पनि थोरै फर्मको चाहिँ अब डकुमेन्ट पुरा गर, फर्मेट पुरा गर भन्ने चाहिँ हो, तर 500 नै तिर भन्ने चाहिँ होइन। फेरि हाम्रो
के के छ यसको परिधिहरू, कसरी प्रवेश गर्न सकिन्छ, यसबारे क्लियर गरिदिनुहोस् न।
अब यसपालि चाहिँ हामीले पहिलाको जस्तो गरेका छैनौँ। अब पहिलाको जुन दुःख मर्म होइन, त्यसलाई चाहिँ हामीले अलिकति मूल्याङ्कन गरेर हामीले योपालि चाहिँ फरक सिस्टम, मैले अघि पनि भने हामी एकदमै फरक सिस्टमले उत्पादन गर्न खोजिरहेका छौँ होइन। जस्तो योपालि हामीले एक नम्बर प्रदेश गरिरहँदाखेरि हामी एक नम्बर प्रदेशभित्रका अहिले हामीले एकदमै प्रतियोगीहरूका के चाहिँ खबरहरू गरिरहेका छौँ भने सबैलाई कम्तीमा पनि एक नम्बर प्रदेशभित्र रहेको आइडेन्टिटी कार्ड चाहियो त्यो फर्ममा, ता त त्यो स्कुलको आइडेन्टिटी कार्ड होस्, ता त यो नागरिकता होस्, एभ्रिथिङ, तर कम्तीमा पनि ऊ एक नम्बर प्रदेशको हो भन्ने खुल्ने खालको परिचय पत्र चाहिँ चाहियो, अनि मात्र त्यसमा प्रतियोगितामा भाग लिन पाउँछ।
ए
यसको परिधि त्यसरी
सहभागी एक नम्बर प्रदेशकै हुनु पर्यो।
हुनु पर्यो। किन भन्दा हामीले यो एक नम्बर प्रदेशको गरे हो नि त, देशको संरचनामा जता गए तापनि 2 नम्बर 3 नम्बर हुन त नेपालै हो नि त, हुनु त, तर हामी एक नम्बरभित्रका जति पनि कलाकारहरू चाहिँ कति छन् भन्ने कुराको क्यालकुलेसन पनि यसबाट हुन्छ होइन। भोलिको दिनमा हामीले यो गर्छौँ, तर कम्तीमा परिचय चाहिँ एक नम्बर प्रदेशकै हुनुपर्छ। यसको परिधि हामीले त्यसरी गरिरहेका छौँ।
ए त्यसरी जान्छन्। जस्तो कति राउन्डसम्म चल्ने भन्ने खालको कहिलेदेखि सुरु हुन्छ, अनि विजेताले चाहिँ नि विजेता भइसके पछाडि तिम्रो धुन मेरो स्वर को विजेता मात्रै भन्ने हो कि त्यसले पाउने अरू कुराहरू पनि छन्, यी सबै बताइदिनुहोस् न।
अब यो प्रतियोगिता सञ्चालनमा त यो हामीले वैशाखको पहिलो सातादेखि भनिरहेका छौँ। अहिले अलिकति प्राविधिक कुराहरू मिलाइरहेको अवस्था छ। कम्तीमा एउटा प्रतियोगिता हो होइन, चान्चुने कुराहरू होइनन्।
होइन,
त्यो प्रतियोगिताको सञ्चालन गर्नको लागि त्यसका कार्यविधिहरू चाहिन्छन्। ती कार्यविधिका केही अंश भागहरू हामी पुरा गर्दै गइरहेका छौँ, तर तीव्र रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। आज तपाईँको पूर्वमा तिम्रो धुन मेरो स्वरको एउटा चर्चा परिचर्चा आफ्नो ठाउँमा छ होइन, तर कम्तीमा पनि यो कार्यक्रममा सहभागी भइरहँदाखेरि एउटा अटोमेटिकल उसको ज्ञान आओस् भन्ने हाम्रो चाहना हो। त्यो भएकोले यसलाई हामीले वैशाखको पहिलो हप्ता भने तापनि यसलाई हामीले एउटा टाइमिङ मिलाइरहेका छौँ होइन। अब राउन्ड चल्ने त अब त्यो प्रतियोगीमा हेरेर पनि हुन्छ होइन, कतिपय प्रतियोगीहरू चाहिँ अब कति चाहिँ उपस्थिति गराएर कतिको चाहिँ हुने भन्ने कुरा राउन्डिङहरू छ। अहिले पहिलाको जस्तो हाम्रो डिपार्ट फरक छ, पहिला चाहिँ अब थोरैमा गरिन्थ्यो, योपालि हामी ठुलो समूहमा चाहिँ आयोजक समिति छौँ। हामीले आफ्नो डिपार्ट छ होइन, सबैले आफ्नो डिपार्ट दिएको छ। सबैले चाहिँ कसैले चाहिँ कम्पनीहरूसँग चाहिँ कसरी चाहिँ उनीहरूलाई बुझाउने भन्ने कुरा छ, त कसैले चाहिँ प्रतियोगीलाई कसरी चाहिँ फर्म वितरणमा सहजता गर्ने होइन भन्ने कुरा छ।
ठिक छ, त्यो तपाईँहरूको आन्तरिक कुराहरू। विजेतालाई के दिइन्छ भन्ने बारे अघि मैले प्रश्न गराएको थिएँ।
योपालि अलिकति अब सहजताको लागि अब तपाईँले सोधिहाल्नु भयो होइन, हामीले सार्वजनिक नगरौँ भन्ने चाहिँ खोजेका थियौँ।
पुरस्कार। ए
अहिले तत्कालीन समयमा हामीले चाहिँ अहिले तत्कालीन 3 लाख रुपियाँ फर्स्ट दिने भनेर एउटा उ गरिरहेछौँ र एउटा मोटरसाइकल र एल्बमहरू त अब त छँदैछ प्रतियोगितामा भाग लिएपछि एल्बमहरूमा गीत गाउने अवसरहरू त पाइ नै हाल्छ होइन।
ए फर्स्ट प्राइज। ए
सेकेन्डली 2 लाख रुपियाँ भनेका छौँ, थर्डलाई हामीले 1 लाख रुपियाँ दिने भन्ने गरिरहेछौँ।
ए
तर यसको प्राविधिक कुराहरू मिलिरहेछ, भोलिको दिनमा अब बढ्न पनि सक्छ, घट्नु चाहिँ सक्दैन, घट्नु चाहिँ घट्दैन।
बढ्न पनि सक्छ। ए
तर हामीले के भनेका छौँ भने प्रायोजकहरूसँग चाहिँ अब जस्तो हाम्रो टाइटल स्पोन्सरहरूसँग चाहिँ हामीले सोचेको जस्तो भयो भने हामी यो पुरस्कारलाई अलिकति बढाउँछौँ।
बढाउने। ओके, जस्तो अब यो तपाईँहरूको तिम्रो धुन मेरो स्वर को चाहिँ नि विजेता भइसके पछाडि अथवा चाहिँ यसमा सहभागी रहने सीमित टप 10को कुरा गरौँ न, तिनीहरूले नेपाली गीत सङ्गीतमा रहेर भोलिका दिनमा कन्टिन्युटी दिन सक्ने कन्डिसन रहन्छ, त्यो लेभलसम्म पुऱ्याउनुहुन्छ तपाईँहरूले?
स्वाभाविक रूपमा यो क्वेसन एकदम ठिक छ, एकदम राम्रो लाग्यो होइन। अब किनभने एउटा परिकल्पना गरिएको हुन्छ हामीले पनि होइन, कम्तीमा टप 10सम्मका, टप 10 मात्रै किन, हामीले टप 20सम्मको चाहिँ प्रतियोगीहरूलाई कसरी अगाडि बढाइदिने, उनीहरूलाई कसरी ठाउँ दिने भन्ने कुराको सोचिरहेका छौँ क्या होइन। जस्तो अब हामीले के गर्छौँ भने यो कार्यक्रम पश्चात हामी कन्सर्ट कार्यक्रमहरू राखिदिन्छौँ क्या, जस्तो ठाउँ ठाउँमा कन्सर्टहरू कम्तीमा त्यो प्रतियोगीलाई त्यो ठाउँसम्म स्टेज दिने हो हामीले होइन।
ए
टप 10देखि माथिको गएर चाहिँ त्यो स्टेजमा गाउनु गाउने हो। म कम्तीमा यो तिम्रो धुन मेरो स्वरको टप 20 हुँ भन्ने खालको चाहिँ एउटा फिलिङ्स गराउनलाई फिल होस् क्या।
उसलाई फिल होस्।
अनि पब्लिकलाई पनि के फिल होस्, यो विजेता चाहिँ यतिको राम्रो गाउने मान्छे टप 20मा फ्याँके पनि यतिको राम्रो रहेछ भन्ने चाहिँ फिल गराउनको निमित्त पनि हामी त्यो कन्सर्ट कार्यक्रमहरू गरिदिन्छौँ। र प्लस अब हाम्रो एउटा इन्टरटेनमेन्ट कम्पनी भएको कारणले पनि, इन्टरटेनमेन्ट गर्ने भएको कारणले पनि योपालिदेखि हामी फरक शैलीमा उनीहरूलाई रोजगारीको चाहिँ अवसर कसरी प्रदान गरिदिने भन्ने पक्षमा पनि छौँ क्या।
ए ए
जस्तो यो अब आधुनिकरण क्या, जस्तो अहिले वैदेशिक विदेशतिर चाहिँ अब तपाईँको एउटा म्यारिड भनौँ न होइन, एउटा बिहे जस्तो कार्यमा चाहिँ तपाईँको एउटा सांस्कृतिक अभियान कार्यक्रम राखेको हुन्छ, त्यो एउटा सांस्कृतिक विभाग हुन्छ क्या। त्यस्तै अब नेपालको कन्टेक्समा पूर्वमा चाहिँ कसैको अब बिहे छ भने अहिले हाम्रो कन्ट्याक्ट आइरहेको छन् होइन, अब कसैको घरमा बिहे छ भने त्यो बिहेको चाहिँ फ्यामिलीले चाहिँ त्यो बेलुकाको सांस्कृतिक कार्यक्रम चाहिँ तपाईँहरूको जिम्मा लिइदिनु भन्ने हुन्छ क्या, टिम जानुपर्ने भयो होइन।
तपाईँहरूको टिम जान्छ।
अब भनिसके पछाडि त्यस्तो अवसरमा पनि उहाँहरूले केही पैसा कमाउने अवसर पाउँछन्। आखिरी
त्यो त भइहाल्यो। जस्तो नेपालको गीत सङ्गीत क्षेत्रमै उनीहरूले कम्पिटिसन गरेर अगाडि जाने अवस्था चाहिँ कतिको रहन्छ कि उनीहरूको क्षमता नापजोख गर्ने मात्रै हो?
त्यो होइन, हामीले उनीहरूलाई कम्पिटिसन गराउने नै हो फेरि पनि। किन भन्दा यो संस्थामा यो आयोजक समितिमा प्रायः सबै सङ्गीतकारहरू छ, सबै यो क्षेत्रमा गायकहरू छ। अब तपाईँको यो कार्यक्रमको योपालिको जज मिलन आमात्य र टङ्क बुढाथोकी हुनुहुन्छ।
ए
स्वाभाविक रूपमा मिलन आमात्य र टङ्क बुढाथोकी नै आइसके पछाडि अब यो राष्ट्रिय लेभलमै कम्पिटिसन हुन्छ नि त होइन।
हो।
र अर्को कुरो प्रतियोगी अब त्यत्रो अब चाहिँ हजारौँ चाहिँ प्रतियोगीहरूलाई उछिनेर आएको त्यो आइडल पनि कम त हुँदैन होला पक्का पनि होइन। त्यति छानेर आएको मिलन आमात्य टङ्क बुढाथोकी हामीले यसलाई के गर्दैछौँ भने पछाडि चाहिँ गेस्ट जजिङको रूपमा चाहिँ हामीले चाहिँ इन्डियामा ख्याति प्राप्त कमाएका कलाकार ल्याउँदैछौँ।
ए जजहरू कन्फर्म भइसक्यो?
योपालि जजहरू सबै कन्फर्म भइसक्यो, तर अहिले हामी यो सबै चाहिँ खुलासा नगरौँ होइन, त्यो मजा आउँदैन रहेछ क्या।
हो,
कम्तीमा चाहिँ को जज आउँदैछ भन्ने कुरो चाहिँ प्रतियोगीलाई एउटा एक प्रकारको होइन होस् न, उत्सुकता होस् न, कम्तीमा म पा बिग्रिन्छु कि भनेर उसले सुधार्ने मौका पाउँछ क्या।
उत्सुकता होस्।
अहिले नै भन्नु थाल्यो ए फलाना गायक रहेछ, यो खालको टाइपको गाउँछ, यो खालको टाइपको गाइदिँदा चाहिँ मलाई पा ऊ हुन्छ कि भन्ने खालको एउटा सोचाइ हुन्छ नि त। तर हामीले अहिले जजिङ फिक्स गरिसकेका छौँ होइन, राष्ट्रिय लेभलको छन् सबै, योपालि तपाईँ हेर्नुहोस् राष्ट्रिय लेभलको पुरै होइन, टङ्क बुढाथोकी र मिलन आमात्य, कैलाश थापा मगर, मोहन तेलिम, दिपकमल च्याम्जोङहरू चाहिँ अहिले फर्स्ट अडिसनदेखि उहाँहरू राख्नुहुन्छ। तर यसको पछाडिको भागमा हामीले के गरेका छौँ भन्दाखेरि राष्ट्रिय लेभलको चाहिँ आमन्त्रित अतिथि जज गर्दै लगिरहेका छौँ।
गेस्ट।
अब टङ्कजी र मिलनजी चाहिँ फर्स्ट एन्ड लास्टै हो उहाँहरू जज होइन, तर त्यसको भए तापनि यताबाट हामीले चाहिँ उ गरिरहेछौँ। हामीले बिचमा चाहिँ फाइनलिस्टसम्म पुग्दाखेरि चाहिँ सायद हरिवंश आचार्य दाई र मदन कृष्ण दाईलाई पनि ल्याउने तयारी गरिरहेका छौँ। अब उहाँहरूसँग भेटवार्ताको तयारी गरिरहेका छौँ। उहाँहरूसँग भेट गरिसके पछाडि यसको कन्फर्मेसन आउँछ।
जे होस्, तोपगाछी फिल्म्स अथवा तिम्रो धुन मेरो स्वर, अशोक छेत्री नै भनौँ, उहाँहरूको माध्यमबाट समग्र देशले, नेपालले केही राम्रा प्रतिभाहरू पाउँदैछ भन्ने हो अन्तिममा।
प्रतियोगिताबाट जहिले पनि राम्रै पाउँछ, तर अहिले जुन तपाईँले तोपगाछी फिल्म्स, तिम्रो धुन मेरो स्वर अनि अशोक छेत्री नै भन्नुभयो, यो चाहिँ अलिकति गलत छ। किन भन्दाखेरि तोपगाछी फिल्म्स भनेको समग्र हामी यसमा टिम छौँ, यो एउटा संस्था हो होइन। यो दिपकमल
त्यही त मैले तोपगाछी फिल्म्स भने, तिम्रो धुन मेरो स्वर भने,
तर होइन त्यसमा अशोक छेत्री जोड्नु मिल्दैन। किन भन्दाखेरि अशोक छेत्री त्यो संस्थाको एउटा कार्यवाहक मात्र हो क्या होइन। किनकि यो संस्थामा तपाईँको रेडियो नेपालमा 2051 सालदेखि चाहिँ लागि परेका ती कैलाश थापा मगर पनि हुनुहुन्छ नि त होइन। त्यत्रो पूर्वमा चाहिँ गीतहरू गाएर चलेका ती मोहन थेलिमहरू पनि हुनुहुन्छ नि त। यत्रो नेपाल अधिराज्यमा अहिले तपाईँको भर्खरै मलेसियामा सुटिङ सकेर दिपकमल च्याम्जोङको सिरैमा सिरफुल भन्ने गीतहरू उहाँहरू पनि हुनुहुन्छ होइन। त्यसो भएको कारणले अशोक छेत्री नै सर्वैसर्व भन्ने कुरा चाहिँ हुँदैन, तर कम्तीमा सबैजना मिलेर गरेको कार्यक्रम
जस यो नामलाई हटाएर अरू एज it is राखेँ मैले।
त्यसो होइन। अब तिम्रो धुन मेरो स्वर तोपगाछी फिल्म्सको एउटा हो, जस्तो तपाईँले त सुन्नुभएको छ, हामीले यो तोपगाछी फिल्म्सले एउटा टाइटल लिएर हिँड्छ प्रायः सहयोगी कार्यक्रम जीवनको लागि सङ्गीत यात्रा भन्ने। हिजो अस्ति भर्खर विशाख माङलिङ बचाउ अभियान पनि गऱ्यौँ होइन। तपाईँको थाहा छ 2071 सालको चाहिँ सूर्यबहादुर मगर बचाउ अभियान पनि गऱ्यौँ होइन। यस्ता सामाजिक कार्यहरूमा अगाडि पनि छ यो संस्था होइन। र मलाई लाग्छ पूर्वमा सामाजिक उत्तरदायित्व बोकेको एउटा संस्था पनि हो। हामीले
तोपगाछी फिल्म्स
चाहेको चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा प्रत्येक जस्तो समाजमा रहेका विकृति विसङ्गति अनि समाजमा रहेका विद्यमान समस्याहरू होइन, अनि समाजमा रहेका ती चाहिँ हरेक दुःख र पीडासँग चाहिँ सहयात्री क्या बन्न सकौँ भन्ने हाम्रो कामना हो। र तपाईँको एउटा चस्स यो भनिरहँदाखेरि एउटा कुरा पनि सुनाइदिइहाल्छु। हामीले यस्तो बिजनेसम्यानहरूसँग एउटा सल्लाह गरिरहेका छौँ, एउटा चाहिँ जग्गा उपलब्ध हुँदैछ हामीलाई है। अब यो धेरै सार्वजनिक होइन, थोरै मात्र म तपाईँलाई बताइदिँदैछु। एउटा त्यो अनाथ आश्रम क्या, जस्तो त्यहाँनिर चाहिँ वृद्ध र अनाथलाई एकै ठाउँ राखेर एउटा फ्यामिली जस्तो बनाएर चाहिँ एउटा अनाथ आश्रम सञ्चालन गर्ने ती भनेर हामी पनि त्यहाँका प्लान गर्दैछौँ।
प्लान गर्दै हुनुहुन्छ,
यति सक्सेस भयो भने हामीले यो किन गरेको भन्दा अब सरकारले त गर्नु सक्दैन होइन, त्यही पनि तपाईँ हामी कलाकार, पत्रकार होइन, व्यवसायीकार सबै मिलेर चाहिँ गरियो भने पक्का पनि हुन्छ, सफल हुन्छ।
सफल हुन्छ। हुन्छ, धन्यवाद अशोकजी। अन्तिममा थोरै केही भन्नुहुन्छ यो प्रतियोगिता लगायत अन्य ओभरअल कुराहरूलाई समेटेर?
विशेष गरी तपाईँको धन्यवाद होइन, यहाँसम्म अब तपाईँले ल्याउनु भयो होइन। र यसरी नै म चाहिँ के भन्छु भने सम्पूर्ण जति पनि यो च्यानल, यो अनलाइन आवाज यो टिभी टेलिभिजनलाई चाहिँ जतिले हेरिराख्नु भएको छ, एकचोटि मजाले यसलाई सब्सक्राइब पनि गरिदिनु होला होइन। भोलिको दिनमा किनभने यो कार्यक्रमको सम्पूर्ण जानकारी यहाँबाट पनि आउँछन्। र प्रतियोगी जति पनि यो एक नम्बर प्रदेशभित्र रहेका सम्पूर्ण प्रतियोगीहरूलाई अब तपाईँहरू तयारी रहनुहोस् भन्नको लागि पनि आग्रह गर्न चाहन्छु। र यो भिडियो गए जति यो हामीलाई यो जुन कार्यक्रमलाई हेरिराख्नुहुने सम्पूर्ण श्रोताहरूलाई तपाईँहरूले पनि गीत सङ्गीत क्षेत्रलाई माया गरिदिनुहोस् होइन। कलाकारलाई चाहिँ कम्तीमा तपाईँहरूको माया चाहियो क्या होइन, अलिकति त्यो चाहिन्छ। र विशेष गरी तपाईँहरू चाहिँ केमा चाहिँ सावधान हुनुहोस् भने कम्तीमा अहिले नेपालको कन्टेक्समा एउटा गीत सङ्गीतलाई माध्यम बनाएर ठगी खाने प्रबन्धहरू धेरै आइसकेका छन्। यी यस्ता कुराहरूबाट तपाईँहरू बच्नुहोस् होइन। कम्तीमा एउटा आधिकारिक रूपमा चाहिँ आएको एउटा आधिकारिक चाहिँ कार्यक्रमहरूलाई मात्र तपाईँहरूले फोकस गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हस् हस्, thank you, thank you.
धन्यवाद।